के संविधान संशोधन गरेर नेपालमा मृत्युदण्डको कानुन ल्याउन सम्भव छ? जब जब देशमा बालिका महिलामाथि क्रूर र जघन्य अपराधका घटना घट्छन्, तब तब सडकदेखि सामाजिक सञ्जालसम्म एउटै आवाज गुन्जिन्छ, हत्यारालाई फाँसी दे, फाँसी दे।
शान्ति सुरक्षा कायम गर, छोरी मार्न पाइँदैन, गृहमन्त्री राजीनामा दे।
हालै 3 वर्षीय बालिकाको बलात्कारपछिको निर्मम हत्याले पुनः सिङ्गो देशलाई आक्रोशित बनाएको छ। जनताको यो आक्रोश र न्यायको माग स्वाभाविक हो, तर प्रश्न उठ्छ, के सडकको माग बमोजिम सरकारले चाहेमा वा संविधान नै संशोधन गरेर मृत्युदण्डको व्यवस्था गर्न सम्भव छ? मृत्युदण्डको बहस चल्दा छिमेकी देश भारतको उदाहरण धेरै दिइन्छ। भारतमा सन् 2012 को निर्भया काण्डपछि कानुन बनाइयो र 2018मा 12 वर्ष मुनिका बालबालिकामाथि बलात्कार गर्नेलाई मृत्युदण्डको व्यवस्था गरियो। तर कानुनमा हुँदैमा भारतमा पनि फाँसी सजिलो भने छैन। भारतीय सर्वोच्च अदालतको दुर्लभ मध्येको दुर्लभ सिद्धान्तका कारण सन् 2000 यता त्यहाँ जम्मा 8 जनालाई मात्र फाँसी दिइएको छ। अब फर्कियौँ नेपालको कानुनी व्यवस्थातर्फ। धेरैमा भ्रम छ, नेपालमा जतिसुकै ठूलो अपराध गरे पनि 25 वर्षमा अपराधी जेलमुक्त हुन्छ, तर यथार्थ त्यस्तो होइन। नेपालको मुलुकी अपराध संहिता 2074 को दफा 41 अनुसार 6वटा जघन्य अपराधमा दोषी ठहरिनेले जीवित रहेसम्म कारागारमै बिताउनु पर्ने आजीवन कारावासको व्यवस्था छ। बलात्कारपछि हत्या, क्रूर यातना दिई हत्या, विमान अपहरण वा विस्फोट गराएर हत्या, अपहरणपछि हत्या, विष हालेर सामूहिक हत्या र जाति हत्या, यी अपराधमा जोडिएका दोषीले कहिल्यै कैद मिनाहा पाउँदैनन्। यदि दुई तिहाई बहुमतले संविधान नै संशोधन गरेर मृत्युदण्ड ल्याउने हो भने पनि यहाँ दुईवटा ठूला कानुनी पर्खाल अगाडि आउँछन्। एक, नेपालको संविधानको धारा 16(2), जसले स्पष्ट भन्छ कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन। अर्को, अन्तर्राष्ट्रिय सन्धि। नेपालले सन् 1998मा नै मृत्युदण्ड उन्मूलन गर्ने अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रमा हस्ताक्षर गरिसकेको छ। नेपालको सन्धि ऐन 2047 को दफा 9 अनुसार नेपालको कानुन र अन्तर्राष्ट्रिय सन्धि बाझिएमा अन्तर्राष्ट्रिय सन्धिकै व्यवस्था मान्य हुन्छ। अर्थात् अन्तर्राष्ट्रिय सन्धिका प्रावधानहरू नेपालको कानुन सरह लागू हुने व्यवस्था गरेकोले नेपालमा कानुनी वा व्यावहारिक रूपमा मृत्युदण्ड फर्काउने बाटो बन्द छ। कानुनविदहरूका अनुसार एकपटक मृत्युदण्ड त्यागेपछि पुनः फिर्ता ल्याउन अन्तर्राष्ट्रिय कानुनले दिँदैन। आवेग र आक्रोशमा मृत्युदण्डको माग हुनु मानवीय भावना हो, तर संवैधानिक र अन्तर्राष्ट्रिय कानुनका कारण मृत्युदण्ड त्यति सम्भव देखिँदैन। त्यसैले विज्ञहरूको सुझाव छ, मृत्युदण्डको सम्भव नभएको माग पछाडि कुद्नुभन्दा विद्यमान आजीवन कारावासको कानुनलाई नै कडाका साथ लागू गर्ने, अनुसन्धान प्रणालीलाई बलियो बनाउने र अपराध नै हुन नदिने वातावरण बनाउनु नै अहिलेको सही बाटो हो। नेपालमा मृत्युदण्ड फिर्ता ल्याउन कुनै पनि बाटो खुल्ला छैन त भन्ने प्रश्नको जवाफ हो, सैद्धान्तिक रूपमा बाटो पुरै बन्द छैन, तर व्यावहारिक र अन्तर्राष्ट्रिय रूपमा यो लगभग असम्भव छ भन्ने हुन्छ। यदि कुनै पनि सरकार वा संसदले मृत्युदण्ड फिर्ता ल्याउने नै दृढ सङ्कल्प गर्यो भने सैद्धान्तिक रूपमा केही कदम चाल्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 16(2) मा रहेको कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्थालाई संसदको दुई तिहाई बहुमतले संशोधन वा खारेज गर्नुपर्छ। हाम्रो संविधानको धारा 274 ले संविधानको अपरिवर्तनीय वा आधारभूत ढाँचाको सूचीमा धारा 16लाई स्पष्ट रूपमा राखेको छैन। त्यसैले संसदले संशोधन गर्न त सक्छ। यस्तै माग सोमबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले जोडतोडले उठाएका छन्।
मुलुकमा बलात्कार र हत्या जस्ता जघन्य अपराधहरू तीव्र रूपमा बढिरहेका छन्। आजीवन कारावासको कानुनले डर पैदा गर्न नसकेको देखिन्छ। नेपालले 2054 फागुन 20 गते आइसिसिपिआरको दोस्रो ऐच्छिक प्रोटोकल अनुमोदन गरी मृत्युदण्ड सधैँका लागि उन्मूलन गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ। त्यसबेलाको सामाजिक परिवेश र आजको सामाजिक सुरक्षा चुनौतीमा धेरै फरक छ। कुनै पनि अन्तर्राष्ट्रिय सन्धि या कानुन नागरिकको सुरक्षाभन्दा माथि हुन सक्दैन। सभामुख महोदय, अपराधीको मानव।
अधिकारको चिन्ता गर्दा पीडितको मानव अधिकार र न्यायिक अधिकार कुण्ठित हुनु हुँदैन। त्यसैले नेपालको संविधानको धारा 16 उपधारा 2 लाई गरिमामय सदनको 2/3 बहुमत जुटाएर उक्त धारालाई संशोधन गरी जघन्य अपराधको हकमा मृत्युदण्डको कानुनी व्यवस्था गर्न सम्मानित सदनबाट सरकार समक्ष जोरदार माग गर्दछु।
3 वर्षीय गरिमा चौधरीमाथि भएको राक्षसी अपराध र 16 वर्षीय अक्युज्ड पुरुषको बयानले समाजमा भएको डरलाग्दो मानसिकताको एक गट रेन्चिङ सङ्केत दिएको छ। अब कानुन त अझ कडा हुनैपर्छ। रेपको म्याक्सिमम पनिसमेन्ट व्यवहारमा 25 वर्षमै सीमित हुन जाने लाइफ सेन्टेन्सले पर्याप्त हुनु हुँदैन। अपराधी नाबालक छ भन्दैमा गम्भीर अपराधमा उम्किन पाउनु हुँदैन। तर कानुन सबैभन्दा कडा भएका देशमा पनि त यो अपराध भइ नै रहेछ। त्यसैले अझ होलसम अप्रोचको आवश्यकता छ। पीडित परिवारसँग सरकारले गरेको संवेदनशील संवाद र 7 दिनभित्र कानुनी सुधारसहित प्रतिवेदन दिने प्रतिबद्धताको म उच्च कदर गर्छु। यो प्रतिवेदनले भन्नै पर्छ कानुन कसरी कठोर हुन्छ, यौनजन्य हिंसाको मानसिकता ट्याकल गर्न के गरिन्छ, बच्चा हराउने बित्तिकै राज्य कसरी सक्रिय हुन्छ। समाज यस्तो बनाउनु पर्छ जहाँ मानवताको चेतनाले यो सोच आउँदै नआओस् र सोच आए भने पनि कानुन यस्तो हुनुपर्छ अपराध गर्ने सोचको मानसिकता काँपोस्।
तर नेपालले सन् 1991मा अनुमोदन गरेको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रको दोस्रो ऐच्छिक प्रोटोकलबाट नेपाल आधिकारिक रूपमा बाहिरिनुपर्छ। सैद्धान्तिक बाटो देखिए पनि व्यवहारमा यी विविध कारणले यो बाटो रोकिएको छ। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुन र सिद्धान्त अनुसार मानव अधिकारका स्थापित अधिकारहरू एकपटक सुनिश्चित गरिसकेपछि पुनः खोस्न वा पछाडि फर्कन पाइँदैन। यसो त अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रको दोस्रो ऐच्छिक प्रोटोकलमा यो सन्धिबाट कसरी बाहिरिने भन्ने स्पष्ट राखिएको छैन। अन्तर्राष्ट्रिय कानुनविदहरूका अनुसार एकपटक मृत्युदण्ड उन्मूलन गरिसकेपछि पुनः फिर्ता ल्याउने बाटो यो प्रोटोकलले दिँदैन। साथै नेपालको सन्धि ऐन 2047 को दफा 9 ले राष्ट्रिय कानुनभन्दा अन्तर्राष्ट्रिय सन्धिलाई प्राथमिकता दिएकोले अदालतले मृत्युदण्ड सम्बन्धी नयाँ कानुनलाई अमान्य घोषित गरिदिन्छ। नेपालले अन्तर्राष्ट्रिय प्रतिबद्धता तोडेर मृत्युदण्ड फिर्ता ल्याएमा संयुक्त राष्ट्रसङ्घ, युरोपेली युनियन लगायतका अन्तर्राष्ट्रिय निकायहरूबाट कूटनीतिक दबाब, वैदेशिक सहायतामा रोक तथा व्यापारिक छुटहरू गुम्ने जोखिम रहने जानकारहरू बताउँछन्। नेपालमा सार्वभौम संसदले संविधान संशोधन गरेर मृत्युदण्डको प्रावधान राख्न त सक्छ, तर अन्तर्राष्ट्रिय कानुनको बाध्यता, सर्वोच्च अदालतको संवैधानिक व्याख्या र कूटनीतिक परिणामका कारण यसलाई व्यवहारमा लागू गर्न लगभग असम्भव छ।